लघु घरेलु तथा साना उद्योगमा एउटा सानो उद्योग दर्ता गर्न 11 किसिमका कागजी प्रक्रिया पूरा गर्नुपर्छ। त्यसमाथि पनि दर्ता गर्ने निकायहरूमा हुने बिचौलियाको बिगबिगीका कारण सेवाग्राहीहरू मारमा पर्ने गरेका छन्। घरेलु तथा साना उद्योग काठमाडौं कार्यालयमा उद्योग दर्ता गर्न दिनहुँ सयौंको संख्यामा मानिसहरू पुग्छन्, तर कार्यालयले उद्योग दर्ता गर्न माग्ने कागजातको किसिम सुन्दा नै सेवाग्राहीहरू अचम्ममा पर्छन्।
कुन ठाउँमा गएर कति नम्बर के गर्ने, कुन प्रोसेसमा जाने भन्ने कुरो त्यो प्रोसेसमा जानलाई पनि सही तरिकाले बताइदिएनन् कि त्यहाँबाट त्यो फलाना जानुहोस् भन्छ, त्यो मान्छेलाई नि त्यहाँ गएर अर्को मान्छेलाई देखाइदिन्छ, अर्कोले अर्कोलाई देखाइदिन्छ, काम गर्ने मान्छेलाई तनाव हुन्छ कि।
उद्योग दर्ता गर्दा घरधनीको लाल पूर्जाको प्रतिलिपि, नागरिकताको प्रतिलिपि तथा बिजुली खानेपानीको बिल अनिवार्य गरिएको छ। यसले घर भाडामा बसेर सानो उद्योग गर्न चाहनेहरूलाई समस्या परेको छ। घरधनीबाट ती कागजात पाउन नसक्दा उद्योग दर्ता नभएको गुनासो सेवाग्राहीको छ। अझ सेवाग्राहीले बिचौलिया मार्फत काम गराएमा तत्काल हुने अवस्थाले पनि आजित बनेको बताउँछन्।
अन्तिममा बिजुलीको एउटा लाइन चाहियो अनि घरेलुको ल्याऊ भन्छ। अनि त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि अब मिल्यो मिलेन भनेर छानबिन गर्ने, अनि यो चाहियो ऊ चाहियो भने ढिला गरिदिने। एउटा चाहिँ कम्पनी अद्यावधिक गर्नलाई चाहिँ रजिस्ट्रार कार्यालयमा गयो भने तपाईँको 17 दिन लगाइदिने, फाइल भेटाएन भने 7 दिनपछि आऊ भन्छ। एउटा मान्छे काठमाडौँको ट्राफिक यस्तो छ, पार्किङ गर्न समस्या छ, समय निकाल्न समस्या छ, अनि 7 दिनपछि आऊ भन्छ। तर अब त्यहाँ अलिकति कुरा मिलायो भने चाहिँ कर्मचारीलाई चाहिँ फकायो भने होइन, आर्थिक कुरा गऱ्यो भने चाहिँ छिटै हुन सक्ने यस्तो स्थिति। यो चाहिँ अब लज्जास्पद टाइपको छ भनौँ न।
अब हामी त कोठामा बस्ने मान्छे, ट्याक्सी चलाएर परिवार पालेर बस्ने मान्छे होइन। यहाँ चाहिँ अब घरपेटीको जग्गाको लाल पूर्जा अनि तपाईँको पानी बत्तीको बिल यस्तो खोज्दो रहेछन्। त्यस्तो खोज्दो रहेछन्।
लघु घरेलु तथा साना उद्योगमा उद्योग दर्ता गर्न जानेलाई प्रक्रिया सिकाउने भन्दा पनि कागजात पुगेन, नियम मिलेन भनेर कर्मचारीले हप्काउने गरेको सेवाग्राहीहरू बताउँछन्। हरेक 5 वर्षमा उद्योग नवीकरण गर्नुपर्छ। 10 दिन ढिला भए 3 गुणा जरिवाना लाग्छ। तर कर्मचारीले असहयोग गर्दा खिन्न मन बनाएर फर्किनुको विकल्प छैन। प्रदेश 3 अन्तर्गतको घरेलु तथा साना उद्योग विभागले भने सेवाग्राहीलाई प्रभावकारी सेवा दिइरहेको दावी गरेको छ।
उद्योगहरूको दर्ता एउटा यहाँ मात्रै भएको भयो भने हामीले अहिले धान्न सक्ने अवस्था ज्यादै कठिनाइ हुन्थ्यो। वडामा र जनप्रतिनिधिसँगबाट त्यता उद्योगहरू दर्ता भएर त्यो यहाँबाट नगरी नहुने, जस्तै एक्जिम कोड लिन यहाँको सिफारिस चाहियो, ब्याङ्कमा लोन लिन यहाँको दर्ता हुनु पर्यो र लगायत यस्तो यो घरेलुको चाहिँ मा दर्ता हुनैपर्ने अवस्थामा बाहेक अन्त हुँदाखेरि पनि यहाँको उद्योग दर्ताको फ्लो चाहिँ बढेकै छ।
5 करोड रुपियाँ भन्दा कम पुँजी भएका उद्योग प्रदेश सरकार अन्तर्गतको कार्यालयमा दर्ता गर्नुपर्ने व्यवस्था छ। तर कर्मचारीको व्यवहार, नीतिगत अप्ठ्यारो र अनावश्यक कागजात जुटाउनु पर्दा सेवाग्राही आजित बनेका छन्। क्यामेरामा गोपाल पगनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।